हेलो नमस्ते एन्ड कोनिचिवा सबैजनालाई, welcome to my new vlog. आज हामी चाहिँ घले गाउँमा जान लागेको फुटबल हेर्नलाई, 9th smart village gold cup हेर्न जान लागेको।
Smart village.
आज चाहिँ सेमी फाइनल छ। म्हालिङबाट जान लागेको हामी चाहिँ, म्हालिङ गाउँबाट घले गाउँ जान लागेको। म चाहिँ हिरो हिरोनी भन्नुभयो है बजेलाई।
हिरो हिरो पछि के पनि ल जाउँ। फुल फुलै फुलको बगैँचामा मेरी मायालु।
ल हामी चाहिँ जिप चढेर घले गाउँ आइपुग्यो, स्मार्ट भिलेज घले गाउँ। धुलै धुलो भएछ है। मेरो मनिषा साली चाहिँ सरबाट आउँदैछ है। ल
गाडीमा कतिजना
हामी चाहिँ म्हालिङ गाउँबाट ल हेर्नु सबैजना एउटै जिपमा चढेर आएको।
सबै त्यता जानु,
ल धुलो झार्दै सबै। तलको वेदर चाहिँ गर्मी थियो, घाम लागेको थियो, यहाँ चाहिँ फेरि बादल लागेछ।
यहाँ जाडो छ।
ल यता welcome gate. ल अब हामी एकछिन गाउँ घुम्छौँ, अनि त्यसपछि फुटबल हेर्ने। ल अब हामी तिनजना चाहिँ एकचोटि गाउँ घले गाउँ राउन्ड हान्छौँ, तपाईँहरूलाई पनि देखाउँछु। तोत्ला भयो गाउँमा त भ्लग बनाउने। यता गाउँ छ घले गाउँ स्मार्ट भिलेज। नमस्ते। ल घले गाउँको हिरो अङ्कलहरू भेटिहाल्यो। ल के हो यो बारीको?
आलु फुल फुले है सबै
आलु, आलु हो।
आलुहरू।
ल फुल फुले रहेछ आलु।
ल टिसी चाहिन्छ कसैलाई?
घले गाउँको घर चाहिँ सबै रातो पेन्ट गरेको रहेछ, टिनहरू ढुङ्गाहरू।
पेन होइन, रातो टिन हालेको।
रातो टिनै हो, पेन्ट होइन। अँ भ्लगर हो भाइ। ल हेलो गर भ्लगमा। ल ल ल घले गाउँ हेर्नुहोस्, नआएको मान्छेहरूले राम्रोसँग।
सबै आइसक्यो। दौडेल नआएको।
लमजुङको चाहिँ एकदम फेमस गाउँमा पर्छ घले गाउँ चाहिँ होइन, एसियाकै नमुना गाउँ हो।
एसियाकै नमुना गाउँ, एसियाकै
ल एसियाकै नमुना गाउँ,
स्मार्ट भिलेज गाउँ।
स्मार्ट भिलेज घले गाउँ।
हजुरहरूलाई स्वागत।
लमजुङ बाहिर मान्छेले यसो सुन्दाखेरि चाहिँ कुन गाउँ भन्दा चिन्ने घले गाउँ हो फर्स्टमा, अनि भुजुङ गाउँ होला होइन।
यस
तर हामी चाहिँ आइरहेको मान्छे, यतैको मान्छे।
उतातिर देखाउनु होटलहरू छ, होमस्टेहरू सबै आज चाहिँ प्याक छ लगभग, किनभने यहाँ गोल्ड कप चलिरहेको छ।
ल हेर्नुहोस् होमस्टेहरू।
सबैजना हेर्न आउनु भएको छ। कोही चाहिँ अब प्लेयरहरू नै होला, कोही चाहिँ हेर्न आउनुभयो होला, घुम्न आउनुभयो होला। छुट्टी छ,
अनि नासरको बजारको बारेमा भन त।
प्याक छ। नासरगाउँ बजारमा चाहिँ फाइनल, आज फाइनल छ। फाइनलमा चाहिँ हाम्रो म्हालिङ गाउँको पनि अरुण मेमोरियलले फाइनलमा पुग्यो। हामी भरे त्यता पनि जान्छौँ।
राँगो तानेर लाने हो त।
लाने हो नि म्हालिङे पहिला भनेर।
ल ठिक छ।
ल
ल धारा देख्न सक्नुहुन्छ। बिहान म्हालिङबाट हिँड्दा गर्मी भएर पसिनै पसिना भएको थियो। यहाँ माथि वेदर छुट्टै छ, चिसो, जाडो, जाङ्गे लगाएर हिँडेको जाडो भयो। कस्तो फिल भइरहेको छ मनिषा सालीलाई?
रमाइलो।
फर्स्ट टाइम हो कि आइरहेको थियो?
First time.
First time हो। ए ल धुलो झारिदियो साली।
धुलो टी-सर्ट।
देशरबाट घले गाउँ घुम्न आइछिन् हाम्रो साथी। यहाँबाट गाउँ राम्रो देख्दो रहेछ। नमस्ते बाजेहरू। ए म्हालिङबाटै आएको? हजुर, तिमी के हो? नमस्ते बाजे। ल त्यसै स्मार्ट भिलेज भन्दैन यहाँहरू, डस्टबिनहरू राखेको छ मैलो फाल्नलाई। ल हो यसरी फाल्नुपर्छ, जताभावी मैलो फाल्नु भएन, सबै नागरिक बन्नुपर्छ। जनता ठिक भयो भने देश बन्ने हो, नेतालाई मात्रै गाली गरेर हुन्न होइन कल्पना मिस?
यहाँ गुरुङ सङ्ग्रहालय
यहाँ चाहिँ गुरुङ सङ्ग्रहालय, श्री सार्क भिलेज पर्यटन सङ्ग्रहालय। ल हामी एक राउन्ड सरर घुमेर गाउँतिर जान्छौँ, फुल गाउँ देखाइदिन्छु तपाईँहरूलाई।
सब प्याक छ यहाँ डाँडातिर।
हेर्नुहोस् घलेगाउँ, यहाँ चाहिँ ग्राउन्ड हो।
ए म्याच सुरु भएन? सुरु भएन के?
म्याच चाहिँ 10 बजीदेखि भनेको सुरु नभएर रहेछ।
को हामीसँग गाडीमा
अनि ट्याक्क फुटबल हेर्ने चाहिँ उता पारीको हो, यो डाँडामा गएर हेर्ने हो। त्यो माथिको चाहिँ स्कुल होइन, यो चाहिँ स्कुल हो डाँडाको।
म जानु त। सब प्याक छ क्या आज हेर्नु।
हो त्यहाँ माथि चाहिँ भ्यू टावर हो है। वेदर खुल्ला हुँदाखेरि राम्रो देख्छ, आज चाहिँ वेदर खुल्ला छैन।
झन् यता मन्दिरहरू छ उता पछाडि, उता
अब हामी कहाँ जाँदैछौँ?
मन्दिर, सातकन्याको मन्दिरमा जाँदैछौँ।
मन्दिर। ल ठिक छ, जाउँ। हाम्रो टुरिस्ट गाइड अगाडि अगाडि हिँड्दैछ। चस्मिस कता पुऱ्याउने, चस्मा लाख होला नि, चस्मा लाएन फेरि उल्टो ठाउँतिर घन पोखरा पुऱ्याइदिएला फेरि।
आफ्नै गाउँ हो, गाउँ ठाउँ हो।
चल्ला परेवा सँगै बसेछ। म जान्छु है बाजे अगाडि, दिदी बहिनी अगाडि हिँड्दै। यहाँ सबै रातो गर्ने भनेरै होला है, सल्लाह गरेर रातो गरेको टिनहरू होइन त।
10 बजी सुरु हुन्छ आज। 10 बजे
ल हेर्नुहोस् घाँस दाउरा गर्दै हुनुहुन्छ।
अब सुरु हुन लाग्यो। खाना
ग्राउन्डमा चाहिँ मैदाहरू हाल्दैछ। गेम सुरु भएको छैन, एकछिन गाउँ डुल्नु पऱ्यो हामी। ल आमा, तपाईँले भनेको मूलतिर जाँदैछ हामी, त्यहाँ जसरी जा भनेको होइन, घले गाउँको मूल मन्दिर भएको ठाउँतिर।
सातकन्या देवीको मन्दिर,
के अरे भन त?
सातकन्या देवीको मन्दिर, सातवटा उस छ कि कुवा छ कि त्यहाँ चाहिँ माघे सङ्क्रान्तिमा नुहाउने अनि मेला पनि लाग्छ।
सात कन्या देवीको मन्दिर। हजुर,
त्यही हो।
ओके, इन्फर्मेसनको लागि धन्यवाद।
यहाँ बल्ल सुरु हुने खान्छ होइन।
ल ग्राउन्ड चाहिँ दामी छ है घले गाउँको। फेरि
सातवटा कुवा के, सातवटा।
सातवटा कुवा रहेछ, अझै पानी सुकेको अवस्था।
यो मर्मत पनि गरेको रहेछ, यता माथि यस्तो बनाएको छ,
मर्मत गर्दैछ
सब मर्मत भयो।
यहाँ चाहिँ।
मन्दिरहरू पनि सबै मर्मत भएको। खै मैले बनाएको।
ल यहाँ चाहिँ सातवटा कुवा रहेछ। यहाँ तल कुवा छ, यी पल पल भएको चाहिँ कुवा हो। 1 2 3 4 5 6 7, ल ठ्याक्कै सातवटा रहेछ। त्यहाँभित्र पानी देख्न सक्नुहुन्छ। गेट चाहिँ बन्द गरेको छ। यता चाहिँ
यता त भैँसीको आल छ, देख्न सक्नुहुन्छ।
डाइ हानिदिउँ त ल,
गर्मी भयो भने हजुरहरू पनि पौडी खेल्न सक्नुहुन्छ।
ल डाइ हानिदियो कल्पना।
म भैँसी होइन नि।
औ त्यस्तो पो।
यहाँ पोखरी बनाएको रहेछ कि ठिक हुन्छ नि त।
के अरे मुहानबाट निस्केको भाइ।
गर्मी त हुँदैन अब गएर घलेगाउँमा यस्तो गर्मी चाहिँ हुँदैन, जस कहिलेकाहीँ जाडो छ, एकदम जाडो छ।
घलेगाउँ चाहिँ जाडो ठाउँ है।
तल कस्तो गर्मी भइसक्यो भएको थियो हामीलाई, यहाँ आइपुग्दा चाहिँ एकदम जाडो भएको छ।
यहाँ चाहिँ मन्दिर,
ज्याकेट नल्याएको भए हामी भरे जाडोले टकटकिन्थ्यो। यता चाहिँ मन्दिर छ, मन्दिर
यहाँभित्र मन्दिर छ, हामी मन्दिर दर्शन गर्छौँ।
मन्दिर मन्दिर पनि मर्मत
अब मन्दिर श्री जिते उत्तर कन्या देवी मन्दिर रहेछ, दर्शन गर्नु होला यहीँबाट। ल तर्स्यो स्याइ स्याइ।
त्यसरी
अब हामी यता माथि जान्छौँ। ल मसिनो मसिनो फुलहरू पनि रहेछ यहाँ चाहिँ। अब हामी पोचोको कोइवाधीमा प्रवेश गर्दैछौँ। दिदीबहिनी हिँड्दैछ। दुईजना चाहिँ अब यस्तरी घुमाएर ल झर। ल यहाँ देख्न सक्नुहुन्छ छिलाक्रोइको शालिग रे। ल यहाँ चाहिँ पार्क जस्तो बनाएको रहेछ, बस्ने ठाउँ ट्याक्क, यता टोयलेटहरू। यहाँ चाहिँ चन्दादाता महानुभावहरूको नामावली छ। तलबाट माथिबाट फेरि मन्दिर देख्ने हेर्नुहोस् एकचोटि। त्यो त ग्राउन्ड भयो। आनन्द छ दिदीबहिनी थकाइ मार्दै। अब हामी एकछिनमा ग्राउन्डतिर जान्छौँ, फुटबल हेर्छौँ। ल, घलेगाउँको डाँडामा कस्तो दामी छ वेदर आज है, कुहिरो लाग्छ, दामी देखेछ। ठ्याक्कै यहाँ ग्राउन्ड छ, यता माथि स्टेज हाम्रो। डाँडामा बसेर टक्क हेर्ने, उताको स्कुल, त्यहाँ त उताको टावर भ्यू टावर हो। ल, यस्तै हो घलेगाउँ है। ल, घलेगाउँको एक टुर हानिदिइहालेँ मैले तपाईँहरूलाई। यस्तै छ वेदर, खुलेको भए अझै राम्रो हिमालहरू पनि देखिन्थ्यो। यता पछाडिबाट हिमाल अनि वरिपरि गाउँहरू देखिन्थ्यो। आज कुहिरो लागेको छ। ल, शीतल दिन भएछ आज। लु हेर्नुहोस् घलेगाउँ स्मार्ट भिलेज। घलेगाउँ आएपछि फोटो खिच्नै पऱ्यो होइन।
निस्किसक्यो खेलाडीहरू।
खेलाडीहरू मैदानमा उत्रिँदैछ।
त्रिवेणीको होला त्यो रातो है।
गनी एफसी र त्रिवेणी एफसीको छ फर्स्ट गेम। ल, यहाँ फेरि फोटो खिच्ने भन्दैछ बुढीले मसँग। छोड्दै छोड्दैन मलाई, जहाँ गए नि फोटो खिचौँ भन्दैछ। ल, ऊ छिटो आउनु रे। ल, यहाँ चाहिँ गनी एफसी र त्रिवेणीको गेम सुरु हुन छ। दर्शकहरू टन्नै भइसकेछ, देख्न सक्नुहुन्छ। ल ल, हामी पनि अब गेमको मजा लिने तल गएर। ल, गेम सुरु भयो। कुहिरो लागेर केही पनि देखेको छैन। कसरी हेर्ने यो गेम आज?
आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, पहिलो सेमिफाइनल खेल सुरुवातीको अगाडि हामी खेलाडी सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
गोल, गोल, गोल।
ल, ल, छिटो गर केटा हो।
अहिलेसम्मको गेममा गनी एफसीको 2 गोल, त्रिवेणीको 1 गोल भएको छ। ल।
ओ, छिटो गर केटा हो।
हाँ? रमाइलो भइरहेको छ गेम। बराबर गर्नलाई अझै त्रिवेणी एफसीले 1 गोल हान्नुपर्ने छ अब।
ओ, पानी पर्यो। पानी भिजायो।
समस्या छैन।
सिधै हाने यार।
बचायो, बचायो। ल, ल, ल।
ल, दर्शकहरू।
आया, छाती फुट्ला केटा। ल, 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 लङदे, लङदे।
त्यो त त्यहीँ बस्छ, त्यो बल जान्दैन नि त टाढा। हात जान्छ।
कहाँ हिलो रहेछ।
टाइम थप्यो है, चेन्ज।
चेन्ज।
होइन, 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 त्यो त होइन।
एक्टिङ गर्छ।
यता ट्याक्क। बढी भयो।
किन हाततिर खेलेको त?
20 सेकेन्ड।
20 सेकेन्ड। ल अब 20 सेकेन्ड बाँकी छ जस्तो छ। अहिलेसम्म गनी एफसीको 2, त्रिवेणी युथ क्लबको 1 गोल भइरहेछ।
अगाडि देऊ।
टाइम पनि सकिन लाग्यो।
खै म हान्छु म।
फाल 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 अगाडि फाल।
ल विनर चाहिँ गनी एफसी भयो ल।
अझै 2 मिनट खेल्न पाए त हाल्थ्यो यार गोल।
सेतो जर्सी लगाएको टिम विनर 2-1।
यो यतिको खेलेको भए डिफेन्सले।
दर्शकहरू।
त्यो नि पेनाल्टी, पेनाल्टी गल्ती भयो नि। कुन चाहिँ हो त्यो तान्दिने यार, त्यसलाई सजाय दिनु।
अब यहाँ गेमको ब्रेकमा झन्डा पूर्जाको गेम हुँदैछ है ल। ल घलेगाउँको डाँडा।
ए यहाँ ल ल जाउँ, ल जाउँ।
जाने अब हामी कति जाने ल भन्छ?
अब हामी घनपोखरा जान लाग्यो।
हजुर।
ल जाउँ।
अब हामी घनपोखरातिर जाँदैछौँ। यहाँको सेकेन्ड गेम नहेरिकन हामी त्यता जान्छौँ। कुन कुन चाहिँ फाइनल?
त्यो फाइनल कुन कुन रे? घनपोखरा र मालिङै हो कि।
घनपोखरा र मालिङ, नासरको बजार भन्छ त्यहाँ।
प्राइज 1 लाख भर्सेस 1 लाख अनि एउटा नागो।
ल।
एउटा भैँसी नागो।
हाम्रो कलेज फ्रेन्डहरू यहाँ छ फेरि। सोनी।
सम्झना।
सम्झना। ल ल जा। अब हामी घलेगाउँबाट घनपोखरातिर जाँदैछौँ जिप चढेर। घलेगाउँ बजारबाट नासरको बजार फाइनल गेम हेर्नलाई। रमाइलो छ। कुहिरो टन्नै लागेको छ वेदर। ल है साथीहरू, हामी चाहिँ नासरको बजारमा आइपुग्यो। घलेगाउँबाट 10 मिनट जति जिप चढेर आइपुग्यो। यहाँको फाइनल गेम हेर्ने अब यहाँ चाहिँ होइन, मालिङ भर्सेस घनपोखरा। अहिले चाहिँ भेटरान्सहरूको गेम चल्दै रहेछ। ल दर्शकहरू पनि टन्नै छ। फर्स्ट टाइम आइयो नासरको बजार।
नासरको बजार हेर्न आउने।
नासरको बजार हेर्न आउनुभएको 3जना दर्शकहरू। ल पिठ चाहिँ खतरा हो भेटरान्सहरूको है।
आफ्नो पनि त्यस्तै हो। ओ समीर, समीर।
ल यहाँ चाहिँ के भन्छ, छेलो भन्छ होइन,
यो हाम्रो गाउँको भाइ हो कि।
छेलो हान्ने प्रतियोगिता रहेछ। ल यहाँ चाहिँ मालिङ गाउँको भाइले हान्न लाग्छ।
ल समीर विनर है, विनर हुनुपर्छ।
छेलो प्रतियोगिता हुँदैछ। ल यहाँ जो चाहिँ सबसे बलियो छ, टाढा फाल्न सक्छ, त्यसले जित्छ यो गेममा होइन। दर्शकहरू पनि थुप्रै छ। कटायो ल, रेकर्ड तोड्यो है। ल यो पोललाई चाहिँ कटाउने होला। खिच।
त्यस्तै नदेखेको यो हाम्रो नदेखेको ऊ यता आउँदो।
ल ढुङ्गा यतै आउने रहेछ। दर्शकलाई पनि लाग्ने खतरा छ यहाँ। ल अब यहाँ चाहिँ फर्स्ट सेकेन्डलाई सम्मान गर्ने होला।
लगभग कति मिटर हान्यो? 30-35 मिटर जति हानेछ होला। यता स्टेजतिर फेरि छुट्टै रमाइलो भइरहेछ नाचगान। 44औँ नासरको बजार मेला 2083। पुरनकोट गाउँको विनर, सेकेन्ड चाहिँ मालिङ गाउँको सेकेन्ड समीर गुरुङ।
समीर गुरुङ। अब
अब के गर्छौँ?
घुमाउँछ अरे।
अब के विनरहरूलाई चाहिँ काँधमा चढाएर घुमाउने होला। र सेकेन्ड अब अलि अगाडि।
आम्मा।
ल खतरा सम्मान भयो अबिर लगाएर।
मान्छे नाच।
अलि अगाडि जानु यता।
खतरा लगाइदिन्छ है अबिर त।
पैसा ख्यामिन पैसा
पैसा कति हो फेरि?
हजार हजार ख्यामिन हो भन्नुभएको।
होइन, कति कति पैसा खानु ए विनर प्राइज चाहिँ कति थाहा भएन, खाममा हालेर दिनुभएको छ। विनर मनोज गुरुङ।
दाइ होइन, दाइ हो बिचरा 16 वर्षको ठिटो।
ल सेकेन्ड समीर गुरुङ।
ए हुरेला त ठेडामा काँदर तेल।
ल है विनरलाई चाहिँ यसरी काँधमा बोकेर घुमाउने चलन रहेछ, छेलो हानेर जितेको। ल विनरलाई अब कता लाने हो बोकेर? ल
लड्छ होला बोक्ने मान्छे त्यस्तो रहेछ।
स्टेजतिर लाने होला सायद बोकेर। ल 44औँ नासरको बजार 2083। ल ल झरीको दिन हुनाले गेम एकछिन सुरु हुन सकेको छैन, सब स्टेजभित्र बस्नुभएको छ है मान्छेहरू। ल ल यता रमाइलो छुट्टै रमाइलो डान्स भइरहेछ। ल ल यस्तै छ यहाँको माहौल। ल रमाइलो भइरहेछ झरी मेला। ल पानी परेछ, आकाश गड्याङगुडुङ गरेछ, तैपनि गेम सुरु भइसक्यो है, 2-3 मिनट भयो।
गेम सुरु
रातो टिम लाउने चाहिँ मालिङ गाउँको टिम हो, अनि निलो लगाएको चाहिँ घनपोखरा युथ क्लब छिमेकी गाउँहरूको छ।
घनपोखरा। हेरौँ कसले जित्छ।
हेरौँ कसको जित हुन्छ आज।
1 लाख।
विनिङ प्राइज चाहिँ 1 लाख हो भन्दैछ है।
ल ल, पानी परेर सब चिप्ले हो।
ल पानी परेर हल्का ग्राउन्ड चिप्लो भएछ है।
ल ओ यतातिर देखाउनु, सब छाता ओढेर फुटबल प्रेमीहरू
सब खेल प्रेमी दर्शकहरू यहाँ सबै छाता ओढेर रेनकोट ओढेर खेलाडीको हौसला बढाउन आइरहनु भएको छ।
खेल हेरेर।
यता स्टेजतिर पनि नाच्ने कार्यक्रम चाहिँ आज रोकियो, गुरुङ ड्रेस लगाएर एकछिन गेम सुरु हुनुभन्दा अगाडि नाच हुन्थ्यो है।
ब्रेकमा पनि हुन्थ्यो।
ब्रेकमा गर्छ होला सायद, पानी बिदा भयो भने। ल यस्तै छ
किप्पर
घनपोखरा नासरको बजारको मेला।
खतरा
ल है त साथीहरू, भर्खर घनपोखरा युथ क्लबले 1 गोल हानेको छ।
थुप्रै छ, बुद्धि दाइहरू सबै छ कि सोनी म्याना। आमा
गेम इन्ट्रेस्टिङ हुँदैछ।
आउँछ कहिले चाहिँ मैले कहिले चाहिँ अलिक धेरै भयो उनीहरूले बेसी गोल खाएर जङ्गियो है गाइजहरू, केटाहरू जङ्गियो। ग्राउन्ड पनि चिप्लो भयो। डेन्जर चिप्ले खायो के।
हान ल मिठो पास मिला। ओ नाइस सेभ गर्यो यार। ग्राउन्ड पुरै हिलो भएर अवस्था यस्तो छ खेलको। र आजको फाइनल गेमको विनर घन पोखरा युथ क्लबले जित्यो, 3-2 भएर गेम सकिएको छ। ल विनिङ प्राइज चाहिँ 1 लाख भनेको थिएँ क्या। ल त साथीहरू, हामी चाहिँ बजार हेरेर घरतिर फर्किँदै सब आजको बजार खतरा भयो, झरी कुहिरो। ल
सबै भिज्यो लुगा पनि।
खुट्टा हेर्नु ल, यहाँ पाइन्ट सब हिलो भएको छ सब। ल
गेम पनि जितेन यस्तै खालको पऱ्यो।
गेम पनि जितेन, हामीले सपोर्ट गरेको टिमले सेकेन्ड त भयो नि त। तल ग्राउन्डै देखेको छैन मैले खै।
ग्राउन्ड देख्छ खतरा है।
ल भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद सबैलाई। नेक्स्ट भ्लगमा भेटौँ ल।